राधे राधे। तपाईहरु हेर्दै हुनुहुन्छ Shri Radha online TV. Shri Radha online TV को साथमा आइसकेको छु म उमेश गुरु। विशेष च्यानल विशेष भिडियोमा आज मैले लिएर आएको विषय रहेको छ, यदि तपाईको घरमा पितृ दोषहरू छन् भने पितृ दोषका लक्षणहरू के के हुन्छ, के कारणले चाहिँ पितृ दोष छ भनेर हामीले पत्ता लगाउन सकिन्छ त, यो विषयको भिडियो लिएर आएको छु। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न भने नभुल्नुहोला। विशेष गरेर आज मैले लिएर आएको विषय रहेको छ, तपाईको घरमा चाहिँ पितृ दोषहरू छ भने के के हुन्छ त, यसको लक्षणहरू के के हो, कसरी थाहा पाउने त हाम्रो घरमा पितृ दोष रहेछ अथवा हाम्रो घरमा चाहिँ यो कारणले समस्या भइरहेको रहेछ भनेर कसरी पत्ता लगाउने त। एक नम्बरमा रहेको छ तपाईको खानामा बारम्बार कपाल पर्नु। विशेष गरेर घरको मेन व्यक्तिले, मूल व्यक्तिको चाहिँ खानामा बारम्बार कपाल पर्नु पनि पितृदोषको लक्षण हो। त्यस्तै गरी परिवारहरू बीच चाहिँ के हुनु भन्दा एकता नहुनु, एउटाले एउटाको कुरा नटेर्ने, एउटाले एउटाको कुरा नटेर्ने, एउटाले भनेको एउटा बाउठिने, एउटाले भनेको एउटाले नमान्ने, यस्तो छ भने पनि पितृदोष हुन सक्छ। 3 नम्बरमा रहेको छ घरमा कसैको विवाह गर्नु छ, विवाहको लगनहरू नजुर्नु हैन, विवाह हुन नसक्नु वा ढिलो हुनु, एउटा केटी देखाउँदा पनि हुँदैन, अर्को केटी देखाउँदा पनि हुँदैन, एउटा केटा देखाउँदा पनि हुँदैन, अर्को केटा देखाउँदा पनि हुँदैन, बिहे हुने फिक्स हुन्छ तर विघ्न बाधाहरू आउँछ, बिहे हुँदैन, घरमा समस्या हुन्छ, बिहे ढिला सुस्ती हुन्छ भने पनि पितृदोष हुन्छ। त्यस्तै गरी 4 नम्बरमा रहेको छ घरमा तनाव सधैँ, एक दिन मात्र होइन है, घरमा सधैँ तनाव र झगडा हुनु, परिवार परिवारमा सानो सानो कुरामा पनि मनमुटाव हुनु, झैझगडा हुनु, कुरा नमिल्नु होइन, एउटाले पकाएको कुरा एउटालाई मिठो नलाग्नु, एउटाले भनेको कुरा एउटालाई मन नपर्नु, यो पनि पितृदोषको लक्षण हो। अर्को नम्बरमा रहेको छ सन्तानमा खुसीको कमी हुनु, जे पकाएर दिए पनि खुसी नहुने, जस्तो लुगा ल्याइदिए पनि खुसी नहुने, मन दुखी हुने, दिक्क लागिरहने, वाक्क लाग्ने, केही कुराहरू मन नलाग्ने अथवा सुखको महसुस नगर्नुलाई पनि पितृदोष हुनुको लक्षण मानिन्छ। त्यस्तै गरी जागिर वा व्यवसायबाट चाहिँ प्रगति नहुनु, जागिर जति गरे पनि उन्नति प्रगति नहुनु, जागिरबाट पदो उन्नति नहुनु, अनि सेलरी लिएर आउँदा पनि एक दुई दिनमै सकिनु, पैसाहरू बचत नहुनु होइन, यसको पनि पितृदोषको लक्षण हो। त्यस्तै गरी अर्को नम्बरमा रहेको छ घरको कुनै सदस्य बिरामी भइरहनु, एकजना बिरामी भइरहन्छ, निको हुँदैन, त्यो निको हुने बित्तिकै अर्को बिरामी हुन्छ, फेरि एउटा निको हुन्छ, अर्को बिरामी हुन्छ, यसलाई पनि पितृदोषको लक्षण हो। यसले पनि घरमा धेरै कुराहरू चाहिँ के गर्छ, हानि गर्छ। विशेष च्यानल विशेष भिडियोमा पितृदोष हुँदाखेरिका लक्षणहरू यहाँहरूलाई मैले बताएँ, तर पितृदोष छ भने त्यसलाई कसरी हटाउने त, यो विषयको भिडियो मैले प्रस्तुत गरेको छु, हेर्न सक्नुहुनेछ। र केही कुराहरू सोध्नु छ, भन्नु छ अथवा केही कुराहरूको बारेमा यहाँलाई जान्नु छ भने हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। र कुनै पनि प्रकारका समस्याहरू हुन्छ, तनावमा हुनुहुन्छ, टेन्सनमा हुनुहुन्छ, पितृदोषहरू छ, ग्रह पूजा गर्नु पर्यो, तन्त्र मन्त्र गर्नु पर्यो, फुकफाक गर्नु पर्यो अथवा कुनै पनि प्रकारका समस्याहरूबाट तपाईँ गुज्रिरहनु भएको छ भने बिहानको 8 बजेदेखि बेलुकाको 8 बजेसम्म 9817041655 हाम्रो मोबाइल नम्बर र ल्यान्डलाइन नम्बर चाहिँ 014501700 मा इमो, वाट्सएप तथा भाइबरमा म्यासेज गर्न सक्नुहुनेछ अथवा प्रत्यक्ष रूपमा हामीलाई कन्ट्याक्ट गरेर पनि हरेक कुराहरू सोध्न सक्नुहुनेछ। आजलाई यति नै। राधे राधे।